पछिल्लो समय बर्दियाका सबै स्थानीय तहका न्यायिक समिति र मेलमिलाप केन्द्रमा सेवाग्राहीको उल्लेख्य उपस्थिति देखिन्छ। विवादहरु गोप्य रूपमा छलफल भई सहमतिमा पुग्न सहज हुने भएपछि घरायसी द्वन्द्वका घटना लिएर न्यायिक समिति र मेलमिलाप केन्द्रमा पुग्नेको संख्या बाक्लिएको छ। कुटपिट, गाली बेइजती तथा सम्पत्तिका हकमा दाबी लगायत सम्बन्ध विच्छेदका विवादहरु न्यायिक समिति र नगर स्तरीय मेलमिलाप केन्द्रमा आउने गरेका छन्।
न्यायिक समिति गठन भइसकेपछि हामीसँग 50वटा मुद्दाहरू आएका छन्। त्यो मध्ये सबैभन्दा बढी लेनदेनको मुद्दाहरू आएको छ र सँगसँगै हामीसँग फेरि सम्बन्ध विच्छेदको पनि मुद्दा दुईटा दर्ता भएकोमा एउटा मुद्दा हामीले 2074 12 महिना 15 गते फैसला न्यायिक समितिबाट गरेर हामीले अहिले जिल्ला अदालतमा पठाउँदैछौँ। र त्यस अन्तर्गत अरू मुद्दाहरू कतिपय हामीले मेलमिलापको माध्यमबाट गराएर पठाएका छौँ।
प्रहरीमा जाँदा धेरै व्यक्तिहरूको बीचमा भएको छलफलले पीडितलाई मानसिक तनाव हुने भएपछि न्यायिक समिति र मेलमिलाप केन्द्र स्थानीयको रोजाइमा पर्न थालेको हो। स्थानीय स्तरमा विवादलाई स्थानीय स्तरमै समाधान गर्न खोजिने भएकोले सहमति हुन नसकेका ठूला विवादहरू भने अदालत पठाउने गरिएको छ।
अहिले सरकारवादी फौजदारी मुद्दातर्फ हाम्रो जम्मा जम्मी 73 थान मुद्दाहरू, यो रेप मुद्दाहरू, जबरजस्ती करणी मुद्दा दर्ता भएको हो। त्यसपछि दुनियाँवादी मुद्दातर्फ यो फौजदारी मुद्दा नै हो, दुनियाँवादी फौजदारी मुद्दा हो। यो सम्बन्ध विच्छेद मुद्दा पनि हामीसँग करिब 115को हाराहारीमा मुद्दाहरू दर्ता भएका हुन्।
घटनासँग सम्बन्धित व्यक्तिका बीचमा मात्र गोप्य रूपमा छलफल भई सहमति हुने भएकाले धेरैको बिग्रिएको सम्बन्धमा सुधार ल्याउन सकिएको जिल्लास्थित मेलमिलाप केन्द्रहरूको दावी छ। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।